दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ राजा अकबर। एकपटक राजा अकबरलाई उनका मन्त्री बिरबलले एक अनौठो औँठी दिन्छन्, जुन औँठीमा हिन्दी भाषामा कुनै विशेष कुरा लेखिएको थियो। बिरबलले अगाडि भन्छन्, महाराज, मैले तपाईलाई एउटा यस्तो औँठी दिँदैछु, त्यो औँठी तपाईले लगाउन त जुनसुकै बेला लगाउँदा पनि हुन्छ, तर त्यसमा लेखिएको कुरा भने त्यो बेला पढ्नुहोला। पहिलो, जब तपाईँ एकदमै खुसीको पल बिताइरहनु भएको हुन्छ र दोस्रो, जब तपाईँ एकदमै दुःखको पल बिताइरहनु भएको हुन्छ। यसरी बहुतै दुःख पर्दा र बहुत सुख आउँदा मात्र औँठीमा लेखिएको कुरा पढ्नुहोला भनेर भनेपछि बिरबलको कुरामा अकबर सहमत हुँदै मुन्टो हल्लाउँछ र उनलाई धन्यवाद भन्छ। यो घटना घटेको केही दिनपछि नै अकबरकी छोरीको बिहे हुन्छ। आफ्नी छोरीको बिहे भने जस्तो राजकुमारसँग गराउन पाएकोमा अकबर यति धेरै खुसी हुन्छन् कि, यति खुसी हुन्छन् कि उनलाई बिरबलले सम्झाउँदै भन्छन्, महाराज, हजुरले आफ्नो औँठी हेर्ने बेला आयो। बहुत खुसीमा रमाइरहेका अकबरले झटपट आफ्नो औँठी हेर्छन् त जहाँ लेखिएको थियो, ये वक्त भी गुजर जाएगा, अर्थात् यो समय पनि सधैँभरि रहिरहने छैन। यस्तो देखेपछि अघिसम्म अचेत तरिकाले नाचिरहेका, रमाइरहेका, संसारमा म जस्तो खुसी कोही छैन जस्तो सोचेर बिन्दास तरिकाले उफ्रिरहेका अकबर अलि संयमित हुन्छन् र सजग पनि हुन्छन्। आफ्नी छोरीको बिहे भएको एक हप्तापछि शत्रुहरूले उनीहरूको राज्यमा एकाएक आक्रमण गर्छ। यस्तो स्थिति आउँछ, अकबर आफ्नो परिवार लिएर अँध्यारो सुरुङमा लुक्नु पर्ने हुन्छ। यसरी नाम चलेका राजाले चुपचाप सुरुङमा लुक्नु पर्दा आफ्नो राज्य नै गुम्ने स्थितिमा पुगेको बेला उनी धेरै चिन्तित हुन्छन्। यस्तो चिन्तित अवस्थामा हुन्छन् कि उनले खाना पिन छोडिदिन्छन्, आँखाबाट बरबर्ती आँसु मात्रै बगाइरहन्छन्। यस्तो अवस्था देखेर अकबरलाई फेरि बिरबलले भन्छन्। यस्तो अवस्थामा रहेका अकबरलाई देखेर फेरि बिरबलले भन्छन्, महाराज, हजुरको औँठी समय हेर्ने बेला भयो। हजुरको औँठीमा लेखेको कुरा पढ्ने समय भयो। सुरुङभित्रको मधुरो प्रकाशमा अकबरले झटपट आफ्नो औँठी हेर्छन्, जहाँ लेखिएको थियो, ये वक्त भी गुजर जाएगा। अर्थात् राज्य गुम्न लाग्यो भनेर चिन्ता नमान अकबर, यो समय पनि धेरै समय बेलासम्म टिक्ने छैन। यसरी यो वाक्यमा उत्साहित बनेका अकबरमा नयाँ आशाको किरण पलाउँछ। साथीहरू, हामी पनि कहिलेकाहीँ आफूले प्राप्त गरेको खुसीलाई यति धेरै हदसम्म लिन्छौँ कि उफ्रिरहेका हुन्छौँ कि संसारमा मभन्दा खुसी कोही छैन। यस्तो पनि देखिन्छ। अझ केही सफलता हासिल गरे भन्दैमा मान्छेले आफ्नो विगतलाई भुलेर दुःखका अप्ठ्यारा परिस्थितिहरू, जुन बेला जसले साथ दिएका थिए ती सबैलाई भुलेर आज अकस्मात म सफल भएँ र यो स्थानमा पुगेँ भन्ने जस्तो व्यवहार देखाइरहेका हुन्छन्। त्यस्तै कतिपय मान्छेहरूले सानो दुःख पर्यो भन्दैमा टुटिरहेका हुन्छन्। दुःख होस् या सुख, सबै समयमा संयम भएर निरन्तर आफूलाई अगाडि बढाउन सक्नुपर्छ। नत्र मान्छेले खुसी भयो भन्दैमा आकाश छुने र दुखी भयो भन्दैमा जमिनमा भासिने गर्नु हुँदैन भन्ने कुराको गजबको सन्देश यस कथाले दिएको छ। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु।
तबसम्मलाई म बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।